विगत 23 वर्षदेखि यसरी नै खाद्यान्नको भारी बोक्ने र प्याकिङको कार्यमा व्यस्त रहँदै आएका छन् ललितपुर निवासी 71 वर्षीय कपिल प्रसाद दाहाल। पढे लेखेको नभएकै कारण काम खोज्ने सिलसिलामा उनी यस खाद्य तथा व्यापार व्यवस्था कम्पनीमा आइपुगेका हुन्। आफ्ना सन्तानहरू विदेशीका दाहाल आफ्नो पेसामा यति सन्तुष्ट छन् कि भन्छन्, रोग नलागोस् त्यति हो।
यहाँ 23 वर्ष भयो। बिहान खाना खाएर 10 बजे यहाँ आउँछु, 5 बजे यहाँबाट छुटेपछि घर जान्छु। रोग लागेर हस्पिटलमा जचाएर बेडमा बसेर उ गरेर मेडिकलमा औषधि किन्न जानुभन्दा यो काम गर्न पाए मलाई केही पनि छैन, त्यसैको लागिले म यहाँ धाएको। सुगर प्रेसर यदर उदर केही भोग्नु परेको छैन यो कामले गर्दा। गाह्रो छैन, दिनौँ गरेपछि आनन्द छ।
श्रीमती अस्वस्थ भएका कारण काम गर्न असमर्थ भए पनि आफू चाहिँ यो उमेरमा करले होइन स्वस्थ हुनुको लागि काममा व्यस्त हुने गरेको बताउँछन् दाहाल। दाहाललाई विदेशीका छोराछोरी भन्दा पनि नाति नातिनाको बढी माया लाग्दो रहेछ।
नसके नगर भनेको छ छोराछोरीले, गर्नै पर्छ भनेर त मलाई कसैले गरेको छैन। मलाई आफ्नो स्वास्थ्य चाहिँ नबिग्रोस् भनेर म धाइराखेको छु। घरमा त अहिले त परिवार मात्रै छ, छोरा छोरी नाति नातिना सबै बाहिर बाहिर, सबै बाहिर। नाति नातिना छोराछोरीहरूको बोली सुन्न नपाएर रुनु मन लागेको छ, त्यति हो।
ललितपुरबाट बिहान 10 बजे आउने र बेलुकी 5 बजे कार्यालय समय समय यसरी नै व्यस्त रहने दाहाललाई भारी बोक्ने कार्य कष्टकर पनि नलाग्दो रहेछ। कहिले भारी बोक्ने अनि कहिले प्याकिङमा व्यस्त रहँदा बेला बेलामा गुनगुनाउने पनि गर्छन्।
संसारमा सबै हुन्छन् दुखी, सबै हुन्छन् रोगी, आफ्नो कर्म अनुसारको हुनुपर्छ भोगी। कहिले राम्रो कहिले नराम्रो सधैँ हुन्न सुख, पर्यो भनी भनिकन नरुनु सही दुःख। आज बाँचे भोलि पनि बाँच्न सकिन्छ, नरोई बस दाजुभाइ यस्तै राम्रो दिन छ।
उनको जीवनको परिभाषा भनेकै कसैलाई छलकपट नगरी जिउनु हो। विदेशमा रहेका सन्तानले काम नगर्नु भने पनि त्यसलाई अटेर गरेर दिनभर व्यस्त रहने गरेका छन् दाहाल। खाद्य तथा व्यवस्था विभागले सञ्चालन गरेको सुपथ मूल्य पसलमा चाडबाडका लागि खाद्यान्न जोहो गर्न आउनेहरूलाई नियाल्ने गरेका उनलाई चाडपर्व नजिकिँदै गर्दा न कपडाको लोभ छ न त मिठो खानेकुराको नै। हरेक दिन काममा आउनुपर्ने बाध्यता नभएकोले पनि दाहाल आफ्नो कर्मप्रति निकै खुसी देखिएका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राजभण्डारी।